सम्पूर्ण दर्शकबिनहरूमा फेरि पनि हार्दिक नमस्कार। आज हामीले नेपाल प्रज्ञा प्रतिष्ठानमा जागिर खरिदार नायक सुब्बा शाखा अधिकृत योग्यता एसईई र +2 ब्याचलर गरेका विद्यार्थीहरूका लागि पनि सुनौलो अवसर रहेको खबर लिएर उपस्थित भएका छौँ। जो चाहिँ सरकारी जागिर खानको लागि इच्छुक हुनुहुन्छ उहाँहरूले चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। नेपाल प्रज्ञा प्रतिष्ठान सेवा आयोग कमलादी काठमाडौँ भनिएको छ। कर्मचारी आवश्यकता सम्बन्धी सूचना हिजो मात्र जारी गरेको छ। यो चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको स्वीकृति दरबन्दी अन्तर्गत निम्न अनुसारका रिक्त पदहरूका लागि खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा पूर्ति गर्नका लागि लोकसेवा आयोगबाट तपाईहरूको चाहिँ माग गरिएको छ कर्मचारीको भारी सङ्ख्यामा भन्न खोजिएको छ। विज्ञापन नम्बर 2078-69को लागि पद तथा श्रेणी भनिएको छ। शाखा अधिकृतको लागि चाहिँ र सेवा समूह प्रशासन लेखाका लागि रिक्त पद एकजनाको लागि चाहिँ खुल्ला रूपमा तपाईँको 1200 रुपियाँ परीक्षा दस्तुर तिरेर चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। लिखित परीक्षाको किसिम भनिएको छ। लिखित सिप परीक्षण र अन्तर्वार्ता रहेको छ। त्यसैगरी आवश्यक न्यूनतम शैक्षिक योग्यता भनिएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा अर्थशास्त्र विषयले कम्तीमा स्नातक वा सो स्तरको परीक्षा उत्तीर्ण गरेको हुनुपर्दछ भनिएको छ। +2 पास गरेका विद्यार्थीहरूले पनि सुनौलो अवसर तरिकाले यो आवेदन फारम दिन सक्नुहुनेछ। र अर्को भनिएको छ विज्ञापन नम्बर 2078-79 का लागि नायक सुब्बा लेखा परीक्षणका लागि श्रेणी सरह लगिएको छ। प्रशासन लेखा एकजनाको कर्मचारीको माग छ। खुल्ला तौरबाट चाहिँ तपाईँले दिन सक्नुहुनेछ। र यसको चाहिँ परीक्षा दस्तुर रहेको छ 600 रुपियाँ तिरेर तपाईँले लिखित अनि सिप परीक्षण र अन्तर्वार्ताको तपाईँले फेसेस गर्नुपर्नेछ परीक्षाहरू। र आवश्यक न्यूनतम शैक्षिक योग्यता भनिएको छ। आवश्यक शैक्षिक न्यूनतम योग्यतामा मान्यता प्राप्त शिक्षण संस्थाबाट लेखा वा व्यवस्थापन वा अर्थशास्त्र विषयले प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरिएको वा माध्यमिक शिक्षा परीक्षा एसएलसी र कक्षा 11-12 का प्रत्येक विषयहरू सैद्धान्तिक एवं प्रयोगात्मक वा न्यूनतम डी र जिपिए 1.6 हासिल गरेको वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ भनिएको छ। यो चाहिँ तपाईँले नायक सुब्बा लेखा परीक्षणका लागि चाहिँ तपाईँले एसएलसी दिएको मान्छे 11-12 को विद्यार्थीहरूले 1.6 जिपिए भन्दा माथि आएको छ भने तपाईँले आवेदन 800 रुपियाँ 600 रुपियाँ परीक्षा शुल्क तिरेर चाहिँ दिन सक्नुहुनेछ। एकजना कर्मचारीको माग गरेको छ, खुल्ला रूपमा तपाईँले आवेदन दिन सक्नुहुनेछ। त्यसैगरी 2078-79 का लागि खरिदर लेखा भनिएको छ। कोलोनीका लागि प्रशासन लेखा रहेको छ। एकजना खुल्ला रूपमा 400 रुपियाँ दस्तुर तिरेर लिखित सिप परीक्षण अन्तर्वार्ता रहेको छ। आवश्यक योग्यता भनेको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट लेखा वा व्यवस्थापन अर्थशास्त्र विषयले एसएलसीमा कम्तीमा जिपिए 2 प्राप्त गरेका वा एसएलसी वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ भन्न खोजिएको छ। एसएलसी दिएका विद्यार्थीहरूले पनि यो पदका लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। र 2078-79 का लागि खरिदार कम्प्युटर राप अन द्वितीय श्रेणी स्तर भनिएको छ। प्रशासनमा र विविधमा रहेको छ। दुईजनाको माग गरेको छ। खुल्ला एकजना र एकजना समावेशी अन्तर्गत खुल्ला महिला एकजना गरी जम्मा जम्मी दुईजनाको माग गरेको छ। रु 4400 रुपियाँ चाहिँ रहेको छ। खुल्ला र समावेशी दुवैतर्फ दरखास्त फारम भर्न चाहिने उम्मेदवार हकका लागि थप रु 200 रुपियाँ लाग्नेछ भनिएको छ है त। अनि लिखित प्रयोगात्मक अन्तर्वार्ता रहनेछ। यसमा चाहिँ तीनवटा मात्रै स्टेप रहनेछन्। आवश्यक न्यूनतम योग्यता शैक्षिक योग्यता भनिएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर ऐच्छिक विषय लिई एसईमा कम्तीमा जिपिए 2 प्राप्त गरेको हुनुपर्नेछ। एसएलसीमा वा सो सरहको उत्तीर्ण गरेको हुनुपर्नेछ। कम्प्युटर विषय नलिएका हकमा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईमा कम्तीमा जिपिए 2 प्राप्त गरी एसएलसी वा सो सरह उत्तीर्ण गरेको आधिकारिक निकायको दर्ता भएको तालिम प्रदायक संस्थाबाट कम्प्युटर सम्बन्धी MS Word, Excel, MS PowerPoint, MS operating system, email, internet सहितको कम्तीमा 3 महिनाको तालिम लिएको हुनुपर्नेछ। तपाईँले यो पदका लागि चाहिँ आवेदन दिन। अर्को रहेको छ खरिदार प्रेस रहेको छ। प्रशासन विविध एकजनाको रहेको छ। खुल्ला रूपमा 400 रुपियाँ तिरेर लिखित सिप प्रशिक्षण र अन्तर्वार्ता दिन सक्नुहुनेछ। यसको पनि एसईमा कम्तीमा जिपिए 2 ल्याएको हुनुपर्नेछ र तपाईँले चाहिँ 1 वर्षको कार्य अनुभव प्राप्त गरेको हुनुपर्नेछ यो दिनका लागि चाहिँ तपाईँले आवेदन दिनका लागि। अनि त्यसै गरी के भनिएको छ भने दरखास्त फारम प्रज्ञा प्रतिष्ठानको बिक्री कक्षबाट रु 100 तिरी प्राप्त गर्न सकिनेछ भनिएको छ। दरखास्त फारम बुझाउने अन्तिम मिति यो सूचना प्रकाशन भएको मितिले 21 दिनभित्र वा दोब्बर दस्तुर तिरी म्याद समाप्त भएको मितिले थप 7 दिन दस्तुर तिरेर चाहिँ बुझाउन सकिनेछ भनिएको छ।
दरखास्त फारम बुझाउने स्थान नेपाल प्रज्ञा प्रतिष्ठान, कालीमाटी, काठमाडौँ भनिएको छ। लिखित परीक्षा लोक सेवा आयोगबाट सञ्चालन हुनेछ। यसको विस्तृत जानकारीका लागि तपाईँले तालिम प्राप्त गरेको विस्तृत जानकारीका लागि चाहिँ प्रशासनसँग जानकारी लिन सक्नुहुनेछ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी दुवै हुनेछ। दरखास्तमा फारमका लागि प्राप्त हुने शिक्षण संस्थाहरू प्रमाणपत्र, शैक्षिक प्रमाणपत्रका तपाईँले शैक्षिक प्रमाणपत्रको फोटोकपीहरू पनि चाहिनेछ। ओरिजिनल फोटोकपी दुवै भए हुनेछ। र तालिमका प्रमाणपत्रहरू नेपाली नागरिकताको प्रमाणपत्र सहितको प्रतिलिपि एवं नेपाल प्रज्ञा प्रतिष्ठानको नाममा सिद्धार्थ बैङ्क हात्तीसार काठमाडौँमा रहेको खाता नम्बर 00115315315मा परीक्षा दस्तुर बुझाएको सकल बैङ्क भौचर गर्नुपर्नेछ भन्न खोजिएको छ। र तपाईँले दोब्बर दस्तुर तिरी दरखास्त बुझाउने अवधिका उमेर, हक, शैक्षिक योग्यता र तालिमको गणना गरिनेछ भन्न खोजिएको छ। र परीक्षा सम्बन्धी अन्य सूचना तथा पाठ्यक्रम यस प्रज्ञा विज्ञान प्रतिष्ठानको वेबसाइट www.nepalacademy.gov.np मा गएर हेर्न सक्नुहुनेछ भन्न खोजिएको छ है त। यो भ्याकेन्सी चाहिँ तपाईँलाई त्यहाँनिर पनि उपलब्ध गराइएको छ भन्न खोजिएको छ। र तपाईँलाई आज हामीले लोकसेवा सम्बन्धी र सरकारी जागिर खाने र +2 एसएलसी 11-12 पास गरेका विद्यार्थीहरूका लागि चाहिँ सुनौलो अवसर रहेको छ, जसले चाहिँ आवेदन दिएर इच्छुक विद्यार्थीहरूले चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। विभिन्न पदका लागि, रिक्त पदका लागि चाहिँ लोकसेवा आयोगद्वारा नै तपाईँको एक्जाम हुनेछ भनेर खबर लिएर उपस्थित भएका थियौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो अन्त्यसम्म हेरेर तपाईँको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। तपाईँको जिज्ञासालाई म समाधान गर्ने कोसिस गर्नेछु। र तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी अल घन्टीमा राख्नुहोला। हवस् त, नमस्कार।
Press the bell icon on the YouTube app and never miss another update.